नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भनिन्छ कुनै पनि विकास रातारात सम्भव छैन, तर नेपाल सरकारले यस कुरालाई हवाला दिँदै चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण लक्षित विकास रातारात गरेर सम्भव देखाइदियो। हुन त नेपालमा बजेट सक्न असारे विकास पर्खने परिपाटी स्थायी बन्दै गरेको देखेका नेपाली जनताले यसपटक काठमाडौँमा दुई दिने झिल्के विकास देखे। चिनिया राष्ट्रपति सी चिनफिङको दुई दिने राजकीय नेपाल भ्रमण लक्षित गरेर सरकारले काठमाडौँमा देखावटी विकास गर्यो। असारे विकासबाट आजित भएका जनता काठमाडौँभित्री कुरूपता छोप्न सरकारले सडक र छेउछाउका संरचनामा गरेको झिल्के विकासले झनै आजित भए। हेरौँ यो रिपोर्ट।
सी भ्रमणका लागि राजधानीमा देखावटी विकास, दुई दिने विकासका लागि करोडौं रकम स्वाहा। लाज ढाक्न खोज्दा झनै उजाडियो राजधानी। नेपालको दुई दिने राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी चिनफिङ आइतबार स्वदेश फर्किए। उनी स्वदेश फर्किएसँगै सरकारले रातारात गरेको काठमाडौँको झिल्के विकास पुनः उजाडिएको छ। चिनिया राष्ट्रपति सीको स्वागतका लागि नेपाल सरकारले सजावट शीर्षकमा मात्र 20 करोड रुपैयाँ खर्चिएको खुलासा भएको छ। सी भ्रमणको दुई दिन अघि रातारात तीनकुनेको खुला चौरमा वरिपरिको माटो कोतरेर ढिस्को उठाई डिल बनाइएको थियो अनि त्यो ढिस्कोमा दुबोका चपरीहरू ल्याएर मिलाएर राखियो। त्यति मात्र होइन, जात जातका फुलदेखि विभिन्न प्रजातिका बिरुवाहरू समेत रातारात रोपिए। तर दुःखलाग्दो कुरा के छ भने यसरी रातारात क्षणिक सुन्दरता झल्काउने नाममा रोपिएका अधिकांश बिरुवा अहिले पानी र सम्भारको अभावमा मर्न थालेका छन्। तीनकुने पार्कमा मात्रै सरकारले ठूलो रकम खर्चिएर सजावट गरेको छ। कतै मृग, हरिण र सारसका प्रतिमाहरू राखिएका छन् भने कतै हात्ती र गैँडाका प्रतिमा राखिएका छन्। विभिन्न प्रजातिका बिरुवा रोपिएको स्थानमा कृत्रिम च्याउ र ढुङ्गाले सुन्दरता बढाउने प्रयास गरिएको छ। तर तीनकुने चोकको ठिक सामुन्ने रहेको क्षेत्रमा रोपिएका बरपिपलका बिरुवा मध्येमा पिपलको बिरुवा सुकिसकेको छ। गमलामा रोपिएका फूल घर, आँगन, दलान वा बारदलीमा राखेर सजाइन्छ। तर यसपटक सरकारले चिनिया राष्ट्रपतिको भ्रमणमा उल्टो बुद्धि लगायो। वनस्पति विभागसहित विभिन्न नर्सरीबाट कतै मागेर त कतै भाडामा ल्याएका गमलाका फूल सडक किनारमा राखेर सहरी सुन्दरता बढाउन खोजियो। तर सडकमा रौनकता थप्ने ती फूल चिनिया राष्ट्रपति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वदेश फर्किए लगत्तै केही घण्टामा नै सडकबाट उठाउन थालियो। विश्लेषकहरू यसलाई फजुल खर्च ठान्छन्।
एउटा राजधानी पनि व्यवस्थित गर्न नसक्नु धेरै लज्जाको विषय हो। यी नेताहरू हाम्रै हुन् होइन, यो व्यवस्था हामीहरूकै भर्थेकबाट आइराखेको छ। तर यसले एउटा परिणाम दिन सकेन, मार्गदर्शक एउटा काम अहिलेको नेतृत्वले गर्न सकेन। सडक बनाउन नबनाउनु, एयरपोर्ट बनाउन नसक्नु, त्यसपछि चाहिँ घन्टौँ घन्टा तल जमिनमा मात्रै होइन माथि आकाशमा पनि जहाजहरू होल्ड हुनु, ट्राफिक लाग्नु, कहीँ कहिल्यै जाँदाखेरि अहिले चाहिँ नेपालमा सुगम तरिकाले जान सकिँदैन। यो लज्जास्पद कुरा हो।
हुन पनि केही दिन अघिसम्म तीनकुनेमा अवस्थित बागमती पुलको अवस्था यस्तो थियो, तर रातारात यस पुलमा पनि देखावटी विकासको असर पर्यो। पुलमा एकाएक रङरोगन गरियो, त्यो पनि बिना मर्मत समार। यो दृश्यमा हेर्नुहोस्, पुलको यो अवस्थामा यसको मर्मत समार गर्नुभन्दा चिनिया राष्ट्रपतिलाई प्रभावमा पार्ने नाममा जीर्ण पुलमा नै रङ थोपरेर नयाँ देखाउन खोजियो। काठमाडौँको गल्ली गल्लीमा देखिने सरकारका लापरवाही र अव्यवस्थित सहरको लाज छोप्न रातारात करोडौं रकम खर्चिएर देखावटी विकास गरियो। तर देखावटी विकासबाट चिटिक्क देखिएको काठमाडौं सी उडेको केही घण्टामा नै आफ्नो पुरानो हविगतमा फर्किएको छ। यता सर्वसाधारण भने सरकारले यसरी सहरको लाज छोप्ने नाममा गरेको देखावटी विकासमा पनि ठूलो रकमको चलखेल भएको आशंका गर्छन्।
मैले सुनेको धेरै रकम खर्च भएको छ, ठुलो रकम इस्यु भएको छ अरे, जुन चाहिँ नेपाली जनताको जुन पसिना चरम दुरुपयोग म चाहिँ भन्छु।
किनभने यो पर्मानेन्ट हुँदैन। रातारात गरेको विकासले नेपाल जनताले सुख पाउँदैन। त्यसले गर्दाखेरि नेपाल सरकारले गम्भीर रूपमा सोच्नु जरुरी छ यो बारेमा चाहिँ।
यो काम गर्ने बहानामा चाहिँ नि सरकार चाहिँ कमिसनमा डुबेको छ है। अब अहिले जुन किसिमको तामझाम देखियो नि, यसैभित्र पनि कमिसन कति चक्कर हानियो हानियो होला।
वर्षौंसम्म पनि नभएको काठमाडौँको मुख्य सडकका पिच सरकारले रातारात गरेर देखायो, तर यो कति अवधि टिक्छ त्यो भने निश्चित छैन। यसरी रातारात गरिएको देखावटी विकासलाई सर्वसाधारणले कस्मेटिक विकासको नाम दिएका छन्।
चाइनिज सामान बेचे जस्तै कि ढाकछोप मात्र गरे कि क्षणिकको लागि मात्र। सरकारले यति ठुलो लगानी गरिरहेको छ कि सबै चिज लगानी गरे अनुसारले यसलाई चाहिँ संरक्षण गरेर शरीरभरिको लागि राम्रो गरे भए सबैको लागि राम्रो हुने हो। अहिले क्षणिकको लागि चाहिँ एकचोटि यो बुढी आइमाईलाई झलझल्ती साडी लाएर चाहिँ राम्रो देखाएछ मात्र, भोलि फेरि नाङ्गो बनाएर छ्याङ्गै देखाएर केही न केही यति मेहनत गरेर खर्च बनाएको अनुसारले दुई चारजना यो संरक्षक राखेर शरीरभरिको लागि राम्रो गरे भए सबै हाम्रो मात्र होइन देशको लागि नै राम्रो चिज। किन भन्दाखेरि एयरपोर्टबाट आउँदाखेरि सबै पर्यटकहरू आउँछन्, यस्तो राम्रो ठाउँ चाहिँ यस्तो स्वर्ग जस्तो राम्रो बनाउन हुने चिजलाई चाहिँ भोलि भटाभुङ्ग बनाएर छाडा तरिकाले राख्दाखेरि यसको चाहिँ संरक्षण गरेको त क्षणिक आँखाको लागि चाहिँ झलझल्ती मात्र देखा, अरू केही पनि होइन के।
विदेशी पाहुना त्यत्रो मान्छे आउँदाखेरि हामीले दोहोरो सोच्नुपर्छ, एकतर्फ मात्रै होइन। अब उसलाई स्वागतको लागि गर्नुपर्ने कन्डिसन त ठिकै पनि हो, उसको स्वागतमा त्यत्रो मान्छे आइरहेछ, हामीलाई केही दिएर गइरहेछ, भोलिको दिनमा आफ्ना कमी कमजोरी घरेसी कमी कमजोरीहरू त हुन्छन्, जसका पनि जहाँ पनि हुन्छन्। इन्डियामा पनि तपाईँको उही जाने बेला पनि भव्य स्वागत पाए चिनिया राष्ट्रपतिले, यहाँ पनि पाउनु स्वाभाविक कुरा हो। तर जुन टालटुले तपाईँले भने जस्तो भयो नि, यसलाई स्थायित्व बनाउने सरकारको जिम्मेवारी हो। पब्लिकले त जिम्मेवारी दिएर पठायो नि त त्यहाँ, तर यो हुन नसक्नु गभर्मेन्टको ठुलो कमजोरी।
के के भए देखावटी विकास? सी भ्रमणलाई लक्षित गरी सरकारले सडकसहित छेउछाउका संरचना रंगाएको थियो। भत्किएका जीर्ण संरचना र फोहोर थुप्रिएका ठाउँ रङ्गीन फोटोसहितका ब्यानरले छोपिएको थियो। सधैँ अस्तव्यस्त र फोहोर देखिने तिनकुनेको खुल्ला चौर फूल, दुबो र बिरुवाले आकर्षक बनाइएको थियो। विमानस्थल, तिनकुने, बानेश्वर, माइतीघर, कालीमाटीदेखि लाजिमपाटसम्मका सडक कालो पत्रे भएका थिए। सडक आसपासमा निर्माणाधीन संरचना नेपालका सुन्दर तस्बिर अङ्कित ब्यानरले ढाकिएका थिए। सडकका दुवै किनारका बिजुली र टेलिफोनका खम्बामा दुवै देशका राष्ट्रपतिको तस्बिर राखिएको थियो। सडकमा चम्किला र कृत्रिम गेटहरू बनाइएका थिए। यसरी चिनिया राष्ट्रपति सी हिँड्ने सडक कालोपत्रे गर्नेदेखि दायाँ बायाँ सजाउने र गेट बनाउने काममा सरकारले चमत्कारिक तीव्रता देखायो। तर रातारात देखावटी विकासको मूल फुटाउन माहिर सरकारले यसपटक पनि करोडौं रकम बालुवामा पानी जस्तै बनाएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन त घरमा आएका पाहुना वा निम्तालुलाई घरको फोहोर देखाउनु पर्छ भन्ने होइन, तर लाज ढाक्ने नाममा लाजै पचाएर देखावटी विकास गर्नु कहाँसम्मको उचित काम हो? अब जनताले प्रश्न गर्ने बेला आएको छ। आखिर सरकार चाहन्छ के? रातारात देखाउने देखावटी विकास कि स्थायी विकास? कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि नेपालमा हुने आगोलागीका घटना सम्बन्धी कहाली लाग्दो तथ्य लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। आइतबार साँझ काठमाडौँको मुटु मानिने स्थान दरबार मार्गमा भीषण आगोलागी भयो। दरबार मार्ग जस्तो सुविधा सम्पन्न स्थानमा विद्युत सर्ट भई सुरु भएको आगो निभाउन 2 घण्टा भन्दा बढी समय लाग्यो। यो बीचमा आगोलागीबाट करोडौंको क्षति भइसकेको थियो। तथ्याङ्क अनुसार अहिले देशभर जम्मा जम्मी 130वटा मात्रै दमकल छन्। तिनै भएका पनि थोत्रा र काम नलाग्ने अवस्थामा पुगिसकेका छन्, जसका कारण आगोलागी नियन्त्रणमा समस्या देखिएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
देशभर आगो निभाउने यन्त्रको हरिबिजोग। काठमाडौँमै लागेको आगो निभाउन कठिन। आगलागीबाट वार्षिक 2 अर्ब बढीको क्षति। आइतबार साँझ करिब 6:15 बजेको समय काठमाडौँको मुट्टु मानिने स्थान दरबार मार्गमा भीषण आगलागी भयो।
दरबार मार्ग जस्तो सुविधा सम्पन्न स्थानमा विद्युत सर्ट भई सुरु भएको आगो निभाउन 2 घण्टाभन्दा बढी समय लाग्यो। आगलागी नियन्त्रणका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीयवासी तथा अग्नि नियन्त्रकको ठूलो टोली खटिएको थियो। साँझ करिब 6:15 बजे सुरु भएको आगो राति करिब 8:30 बजे बल्ल नियन्त्रणमा आएको थियो। आगो निभाउन काठमाडौँ उपत्यकाका 11 दमकल प्रयोग गरिएको थियो, तर यो बीचमा आगलागीबाट करोडौंको क्षति भइसकेको थियो। आगो निभाउने क्रममा एकजना फायर फाइटर घाइते समेत बने। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यो घटना त राजधानीमा देखिएको पछिल्लो उदाहरण मात्रै हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार पछिल्लो साता मात्रै देशभर 6वटा आगलागीका घटना भएका छन्। ती घटनामा परी करोडौं रुपैयाँ बराबर धनमालको क्षति भइसकेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आगलागीका घटनामा परी पछिल्लो 3 वर्षमा 197 जनाले ज्यान गुमाए भने 933 जना घाइते बने। यो अवधिमा 4012वटा घर जलेर नष्ट बने। यस्तो छ आगलागीबाट भएको क्षतिको तथ्याङ्क। आर्थिक वर्ष 2073-74 घटना 1740वटा, मृत्यु 56 जना, घाइते 331 जना, क्षति 1 अर्ब 74 करोड 63 लाख 87 हजार 10 रुपैयाँ। आर्थिक वर्ष 2074-75 घटना 1727वटा, मृत्यु 75 जना, घाइते 274 जना, क्षति 2 अर्ब 34 करोड 26 लाख 39 हजार 532 रुपैयाँ। आर्थिक वर्ष 2075-76 घटना 2202वटा, मृत्यु 66 जना, घाइते 327 जना, क्षति 2 अर्ब 26 करोड 19 लाख 84 हजार 265 रुपैयाँ। वार्षिक 2 अर्ब बढीको क्षति। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष मात्रै देशभर 2202वटा आगलागीका घटना भए। ती घटनामा परी 2 अर्ब 26 करोड 19 लाख 84 हजार रुपैयाँ बढीको धनमाल नष्ट भयो। त्यस अघिको आर्थिक वर्षमा पनि 2 अर्ब 34 करोड बढी रुपैयाँ बराबरको क्षति भएको थियो। पछिल्लो 5 वर्ष यताको तथ्याङ्क विश्लेषण गर्ने हो भने आगलागीबाट मात्रै वार्षिक 2 अर्बभन्दा बढीको क्षति भएको छ। प्रहरीका अनुसार विद्युत सर्टपछि हुरी बतास चल्ने समयमा तराई वा पहाडमा फुसको छाना भएको घर वा जङ्गलमा आगो लाग्ने समस्या बढी देखिन्छ। त्यस्तै ग्यास सिलिन्डर पड्किएर वा लिक भएर पनि आगलागीका घटना दोहोरिएका छन्।
यसमा विभिन्न कारण छ, जस्तो सिटी एरियामा प्राय हुने ठाउँमा चाहिँ विद्युतीय सर्टको कारणले पनि हुन्छ हैन। गाउँघरमा हेऱ्यो भने तपाईँको चाहिँ कहिले कहिले चाहिँ बत्ती बाल्दाखेरि अथवा केटाकेटीले सलाइको काँटी फालिदिएको, केटाकेटीको लापरवाहीले गर्दाखेरि, घर परिवारको सदस्यको लापरवाहीले गर्दाखेरि, कहिले कहिले ज्वलनशील पदार्थहरू चाहिँ ठिक ढङ्गले नराखेको कारणले त्यसमा आगो पर्न जाँदाखेरि यो धेरै कारणले आगो लागेको हुन्छ। र कतिपय ठाउँमा चाहिँ तपाईँको व्यक्ति आफैले पनि यस्ता घटनाहरू घटाएका छन् जो कारवाहीको दायरामा नै आउँछन्। तर काठमाडौँमा जति पनि आगो लागेको हुन्छ प्राय विद्युतको गडबडीको कारणले अथवा विद्युत सर्ट भएको कारणले आगो लागि हुने गरेको छ, अथवा काहीँ कुनै ठाउँमा चाहिँ ग्यास लिकेज भएको कारणले पनि आगो लागि हुने गरेको छ।
आगलागी नियन्त्रणको संरचना कमजोर हुनु, पर्याप्त दमकल नहुनु र साँगुरा गल्ली हुनुले आगलागी नियन्त्रणमा समस्या छ। प्रहरीका अनुसार सचेतनाको कमीले समेत आगलागीका घटना दोहोरिएका छन्। दमकलको अवस्था दर्दनाक। गृह मन्त्रालयको तथ्याङ्क अनुसार अहिले काठमाडौं उपत्यकामा विमानस्थलमा रहेका 8वटा समेत गरी जम्मा 20वटा मात्रै दमकल छन्। उपत्यका बाहेक देशभर जम्मा 130वटा मात्रै दमकल चालु अवस्थामा छन्। प्रहरीका अनुसार यो संख्या एकदमै कमी हो। यसै पनि दमकलको संख्या कम छ, त्यसमाथि भएका दमकल पनि थोत्रा र काम नलाग्ने बनिसकेका छन्। यो अवस्थामा एकैपटक धेरै स्थानमा आगलागी भयो भने नियन्त्रण गर्न कठिनाई रहेको छ।
हामीमा अहिले अग्नि नियन्त्रण गर्ने जति क्षमता हुनुपर्ने हो त्यो क्षमता कहिले कहिले पुग्दैन।
किनभने ठुलो मात्रामा आगो फैलिसकेका हुन्छ, ठुलो बिस्तारै हुन्छ, धेरै टाइम लाग्ने र जति जति पनि हामीले अग्नि नियन्त्रणको लागि दमकलहरू प्रयोग गर्छौँ त्यसको सङ्ख्या कम हुने र पानीहरू तुरुन्त तुरुन्तै हामीले कलेक्सन गर्न नसक्ने केही कारणहरू छन्। अनि यसले गर्दाखेरि कहिले कहिले चाहिँ त्यो जति हामीले अपेक्षा गरेको समय हो त्योभित्र आगो नियन्त्रणमा आउँदैन र कतिपय ठाउँमा चाहिँ तपाईँको तुरन्त सवारी साधन दमकलहरू प्रवेश गरेर पानीको फोहोरा फाल्न सक्ने अवस्था पनि रहँदैन, किनभने भित्री एरियामा पर्छ। त्यस्तो कारणले पनि कहिले कहिले समय लाग्छ। त्यसले यी विविध कारणले गर्दाखेरि जति छिटो आगोजनी नियन्त्रण हुनुपर्ने हो त्यो नियन्त्रण नभएपछि त्यो फैलिएर जान्छ, फैलिसकेपछि झन् बढी टाइम लाग्दै जाने हुन्छ।
अर्कातिर एउटा बारुण यन्त्र कार्यालयका लागि कम्तीमा 12 जना कर्मचारी आवश्यक पर्छ, तर अहिले देशभरि जम्मा 200 जना दक्ष अग्नि नियन्त्रक मात्रै छन्। 150वटा दमकलका लागि 200 अग्नि नियन्त्रक संख्या एकदमै कमी हो। जानकारहरूका अनुसार हुरी बतास चल्ने समयमा बढी आगलागीका घटना हुन्छन्। यस्तो बेला आगो नियन्त्रणमा लिन अहिलेको संरचनालाई निकै कठिन हुन्छ। बस्तीमा रहेको जनसङ्ख्याको विश्लेषण गर्दै आगलागीका घटना न्यूनीकरण गर्ने उपाय सोचिनु अहिलेको आवश्यकता हो। ब्युरो रिपोर्ट, खोज खबर।
भनिरहनु पर्दैन, भवितव्य बाजा बजाएर आउँदैन। त्यसैले सम्भावित घटनाको पूर्व तयारीमा जिम्मेवार निकाय चनाखो हुनुपर्छ। यस्ता घटना रोक्नका लागि व्यक्ति स्वयं सचेत बन्नपर्छ। यसर्थ सम्भावित क्षति रोक्ने भन्दा पनि क्षति हुनै नदिनेतर्फ सम्बन्धित सबै पक्ष चनाखो बन्नुपर्छ। अर्कातिर बारुण यन्त्र लगायत अन्य अग्नि नियन्त्रणहरू अर्ली वार्निङ सिस्टम वा ठूला घरहरूमा समेत आगलागी नियन्त्रणका उपायहरू अपनाइनु आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।